अर्जेन्टिनाले मंगलबार विश्व स्वास्थ्य संगठन डब्लुएचओबाट औपचारिक रूपमा आफ्नो सदस्यता फिर्ता लिएको छ। अर्जेन्टिनाका विदेश मन्त्रीले संयुक्त राज्य अमेरिकालाई पक्षाउँदै अर्जेन्टिनाले पनि आफ्नो डब्लुएचओ सदस्यता परित्याग गरेको छ। अमेरिकाले यस वर्षको सुरुमा यही कदम चालेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका निकट सहयोगी राष्ट्रपति जेभियर माइलीको सरकारले कोभिड-19को महामारी नियन्त्रणमा विश्व स्वास्थ्य संगठनको आलोचना गर्दै एक वर्ष अघि संयुक्त राष्ट्रसङ्घको स्वास्थ्य संस्था छोड्ने घोषणा गरेको थियो। अर्जेन्टिनाको विदेश मन्त्रालयले अन्तर्राष्ट्रिय सन्धिले तोकेको समय सीमाभित्र फिर्ताको प्रक्रिया पूरा भएको जनाएको छ। अर्जेन्टिनाले आफ्नो सार्वभौमिकता र स्वास्थ्य नीतिहरूको बारेमा निर्णय गर्ने क्षमतालाई पूर्ण रूपमा संरक्षण गर्दै द्विपक्षीय सम्झौताहरू र क्षेत्रीय मञ्चहरू मार्फत स्वास्थ्यमा अन्तर्राष्ट्रिय सहयोगलाई बढावा दिने कार्यलाई जारी राख्नेछ, विदेश मन्त्री पाब्लो किर्नोले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। गत वर्ष अर्जेन्टिनाले विश्व स्वास्थ्य संगठनका सिफारिसहरू विज्ञानमा आधारित नभएर राजनीतिक स्वार्थमा आधारित भएकोले प्रभावकारी नभएको घोषणा गरेको थियो। ट्रम्पले व्हाइट हाउसमा फर्केपछि बहुराष्ट्रिय समूहबाट बाहिरिने कार्यकारी आदेशमा हस्ताक्षर गरेको एक वर्षपछि अमेरिकाले जनवरीमा डब्लुएचओबाट बाहिरिने औपचारिक घोषणा गरेको थियो। विश्व स्वास्थ्य संगठनले फिभर उन्मूलन र पोलियो, एचआइभी, इबोला र क्षयरोग लगायतका रोग र जनस्वास्थ्य सम्बन्धी खतराहरूको सामना गर्न विशेष भूमिका खेलेको छ। गत जनवरीमा विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस अधानोमले यस कदमप्रति गहिरो खेद व्यक्त गर्दै यसले संयुक्त राज्य अमेरिका र बाँकी विश्वलाई असुरक्षित बनाउने बताएका थिए।